ज्योतिष विज्ञान अनुसार साउन अर्थात् श्रावण महिनाको पूर्णिमाका दिन आकाशमा श्रवण नक्षत्रको योग निर्माण हुने भएकाले यो महिनाको नाम श्रावण रहन गएको हो। सनातन परम्परा अनुसार साउन महिना अत्यन्तै पवित्र महिना हो। शास्त्र अनुसार पवित्र महिना मानिएकै कारण साउनमा धेरै धार्मिक गतिविधिहरू गरिन्छ। साउनमा गरिने धार्मिक गतिविधि मध्ये भगवान शिवको पूजा आराधना विशेष छ। हिन्दू धर्मावलम्बीले साउन महिनाभर माछा मासु, लसुन प्याज जस्ता तामसिक भोजन बार्ने गर्छन्। त्यसमध्ये पनि साउनको सोमबार विशेष गरी महिलाहरूले भगवान शिवको विशेष पूजा आराधना गर्छन्। पाँचवटा सोमबार परेको साउनमा शिवको पूजा आजासहित व्रत बस्दा सौभाग्य प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। सोमबार व्रत बस्दा विद्या, व्यापार र खेतीपाती राम्रो हुने विश्वास पनि रहँदै आएको छ। साउनका सोमबारभरि पशुपतिनाथ, कुम्बेश्वर, हलेसी महादेव लगायत देशभरका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गर्छ। साउनको पहिलो सोमबारबाटै गेरो वस्त्र लगाएर बोलबम जाने परम्परा पनि छ। शिवको मन्त्र जप्नुलाई बोलबम भनिन्छ। बोलबमले तामसिक जीवनशैली त्याग्दै सात्विक जीवनशैलीतर्फ प्रोत्साहन गरिरहेको हुन्छ। श्रावण शुक्ल पूर्णिमाकै दिन जनै पूर्णिमा र रक्षाबन्धन जस्ता पर्व पर्दछन्। रक्षाबन्धनलाई विशेष गरेर मधेसतिर दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै हातमा राखी बाँधेर मनाउने चलन छ। साउनमा दर्शनार्थी पुग्ने मन्दिर मध्ये काठमाडौँको पशुपतिनाथमा सबैभन्दा बढी भिड हुन्छ। साउनको दोस्रो सोमबार पनि पशुपतिनाथमा दर्शनार्थीहरूको उल्लेख्य भिड देखियो। साउने सोमबारको अवसरमा पशुपति मन्दिरमा बिहान 3 बजेदेखि नै चारै ढोका खोलिएको थियो भने बिहान 3:30 बजेदेखि पूजा एवं दर्शनका लागि भक्तजन लाइनमा बसेका थिए। अन्य विशेष पर्वमा जस्तै साउने सोमबारमा पनि पशुपतिनाथमा भक्तजनको प्रवेशका लागि 4 स्थानबाट लाम लाग्ने व्यवस्था गरिएको छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव हुन्। हस्त नक्षत्रयुक्त सोमबारको व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाएको प्रसंग पुराणमा उल्लेख छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।